राधे राधे राधे। आदरणीय भक्त भागवत, आज धेरै दिनपछि यहाँहरू समक्ष एउटा आत्मीय सन्देश बोकेर आएको छु। वास्तवमा हाम्रो जीवन उस परमात्माले अब हेर्नुहोस् कस्तो छ यो जीवन भन्न बरु कठिन छ। तपाईले कस्तो कर्म गर्नुभएछ, त्यही कर्मको फलस्वरूप एउटा जड्याको जाँड खाने घरमा त्यसको श्रीमतीको गर्भमा प्रवेश गरिदिन्छ र कसैलाई चाहिँ महात्माको घरमा चाहिँ प्रवेश हुन्छ, कसैलाई धनाढ्यको घरमा प्रवेश हुन्छ, कसैलाई यति धनाढ्य हुन्छ कि जसको कुरा गर्नु सक्दैन। यो सबै के हो त भने सबै आफ्नो कर्मको फल हो। जस्तो कर्म तपाईँ गर्नुहुन्छ त्यस्तै कर्मको फल ईश्वरले हामीलाई प्राप्त गर्दछन्, दिन्छन्, हामीलाई दिन्छन्। आदरणीय भक्त भागवत, अब आज पनि एउटा रहस्यमय लाग्ने आत्मा सम्बन्धी प्रवचनहरूमाथि बाइजेन्टाइन सम्राट जस्टिनियनले 553 ईमा रोमन क्याथोलिक चर्चमा, चर्च हुन्छ नि आदरणीय भक्त भागवत, चर्चमा प्रतिबन्धन लगाएका थिए। त्यतिखेरै चर्चमा भएका अनेक लेखहरू नष्ट गरिएको थियो। चर्चमा भएका सबै सम्पूर्ण कुराहरूलाई चाहिँ के गर्दछ, नष्ट गरिएका थिए। धार्मिक ग्रन्थहरूबाट पुनर्जन्मका सन्दर्भहरू निकालेको कुरा धेरै विद्वानहरू विश्वास गर्दछन्। पुनर्जन्मवादीहरूलाई चर्चले कठोर दण्ड दिएको थियो। जो पुनर्जन्म हुन्छ यो हिन्दू धर्मलाई प्रतिपादन गरेर गरिएको उसमा तिनीहरूलाई ठुलो दण्ड सजाय गरेको थियो। यस पुनर्जन्मवादलाई पुनर्जीवित गराउने उल्लेखनीय व्यक्ति को थिए त भन्दा इटालीका प्रमुख दार्शनिक तथा त्यतिखेर कवि पनि थिए उनी, दार्शनिक कवि जार्दिनो ब्रुनो पनि एक थिए। उनलाई पुनर्जन्मको बारेमा उपदेश दिएको आरोपमा त्यहाँको धार्मिक अदालतले के गरे त भने जिउँदै मारेर चाहिँ जलाउने, जिउँदै मारिदिने चाहिँ आदेश दियो। आदरणीय भक्त भागवतहरू, त्यतिखेर पुनर्जन्म सम्बन्धी जो कुराहरू गर्दथे तिनीहरूलाई त्यहाँको अदालतले के गरे त भन्दाखेरि तिनलाई चाहिँ जिउँदै मानिसहरूको सामुन्ने जिउँदै जलाएर चाहिँ मारिदिने आदेश दियो। आफूमाथि लगाएका आरोप अन्तिम जवाफ दिँदै उनले आत्मा भनेको शरीर होइन, यो आत्मा भनेको शरीर होइन, यो बेग्लै छुट्टै छ र यसमा मनसँग कुनै सम्बन्ध हुँदैन। अब शरीर होइन, यो शरीरमा पनि रहन सक्दछ, जुनसुकै शरीरमा पनि यो जान सक्दछ र अर्को शरीरमा पनि रहन सक्दछ। अत आत्मा शरीरबाट अर्को शरीरमा सङ्क्रमण गर्न सक्दछ, उनले घोषणा गरेको थियो। त्यतिखेर त्यस्तो जर्जर लाग्दो आफूलाई जिउँदै जलाएर दण्ड दिएकोमा पनि उनले यी कुराहरू त्यतिखेर चाहिँ प्रतिपादन गरेका थिए। दमनका कारण पुनर्जन्म सम्बन्धी उपदेशहरू त्यतिखेर भूमिगत बनेका थिए। अब के गर्नु, देख्यो भने मारिहाल्छन्, नभए भूमिगत बन्नै पर्यो। उनले भूमिगत बसेर चाहिँ यी कुराहरू चाहिँ त्यतिखेर प्रतिपादन गरेका थिए। अब यहुदी र इसाई तथा इस्लाम धर्मका इतिहासमा पनि पुनर्जन्मको सङ्केत सामान्य रूपले पाइन्छ। अब हामीले पल्टाएर हेरौँ भने यहुदी, इसाई तथा इस्लाम धर्मका पनि इतिहासमा पुनर्जन्मको सङ्केत सामान्य रूपले पाइन्छ। कबलामा बितेका र उनले जीवनका सम्बन्धमा सूचित गरिएको छ। अनेक हिब्रू विद्वानहरूले पनि त्यसलाई शास्त्रमा लुकेका गुप्त ज्ञान भनेका छन्। कबिला धर्म कावाली धर्म शास्त्रहरूमा प्रमुख मानिने जोहरमा भनिएको छ, आत्मालाई परम सनातनमा पुनः प्रविष्ट, आत्मालाई परम सतहमा पुनः प्रविष्ट हुन आवश्यक छ, जहाँबाट उसको तर यसमाको लागि आफूभित्र रोपिएका सबै बिउहरू पूर्णतातर्फ विकासित पूर्णतातर्फ एउटै जीवनमा पुरा भावना भन्ने दोस्रो जीवन पुरा गर्नुपर्छ। पूर्णतातर्फ विकसित गर्नुपर्छ। यदि यो कर्म एउटै जीवनमा पुरा भएन भने दोस्रो जीवनमा पुरा गर्नुपर्छ। त्यसमा पनि पूर्ण भएन भने तेस्रो जन्ममा गर्नुपर्छ। त्यसरी नै अगाडि जहाँ जहाँ जान्छन् जसम्म ईश्वरसँग पुनर्मिलनका लागि योग्य स्थिति प्राप्त हुँदैन। पुनः युनिभर्सल ज्युइस इन्साइक्लोपेडियाका अनुसार यहुदीहरूमा पनि विश्वास छ। आदरणीय भक्त भागवत, के भन्यो भनेदेखि कुनै पनि यदि हामीले यो व्यवहारिक उसमा चाहिँ पुरै परिकल्पना हामी गर्दछौँ, त्यस परिकल्पनामा के हुन्छ त भने यदि कुनै चाहना इच्छा छ भने त्यो पुरा गर्न सकेन भने अर्को जन्ममा पुरा गर्ने, त्यो जन्ममा पनि छैन तेस्रो जन्ममा पनि पुरा हुने लक्ष्य उसले लिएको हुन्छ। त्यसको तेस्रो जन्ममा गएर पुरा हुन सक्छ। यहुदीहरूमा पनि यो कुरा लागू भएको छ। उनीहरूको धर्मग्रन्थ अनुसार पनि यो कुरा आउँछ। अब आधुनिक सभ्यतामा पारिवारिक सुख सुविधाहरूको उच्चतम मापदण्ड टिकेको छ। त्यसैले जागिरबाट निवृत्त बताएका प्रत्येक मान्छे, अब मान्छेले के सोध्छ त भनेदेखि जहाँ पनि सुविधा खोज्न चाहन्छ, जहाँ पनि सुख खोज्न चाहन्छ, जहाँ पनि आफूले मजासँग चाहिँ जीवन बिताउन खोज्दछ। आदरणीय भक्त भागवत, जस्तो अब जागिरबाट सचिव, मन्त्रीहरू, प्रधानमन्त्रीहरू रिटायर भएपछि आफ्नो जीवन सुखमय बितोस् भन्ने एउटा के हुन्छ त भन्दाखेरि चाहना हुन्छ। यस प्रकार भ्रममा भौतिक शरीर रूपी जीव यसरी धारणा गरेर चाहिँ यदि बाँच्ने हो भने मृत्यु पश्चात कठोर जीवन बिताउनु पर्दछ। उसले जीवनमा केही पनि चाहिँ यदि राखेको छैन भने त्यस्तो जीवन बडो कष्टपूर्ण हुनेछ। सबभन्दा पहिले त आफूले जीवनमा गरिएका पापोक्त कर्म, ती कर्महरूका अनुसार भोग भोग्नलाई चाहिँ बाध्य हुनुपर्दछ। आदरणीय भक्त भागवत, अब मैले अघि नै भनिसकेँ यहाँहरूलाई, आगामी जन्म कस्तो हुन्छ, कसरी आउँछ, कसरी भन्छ भने त्यो उस परमात्माको खटन हो, उस परमात्मा गर्ने लीला हो, उस परमात्माको दया हो, उस परमात्माको भाव हो, उस परमात्माले दिने एउटा अत्यन्त चाहिँ उसले कर्म अनुसार दिने एउटा फल हो। जस्तो कर्म गरेको छ त्यस्तै फल उसले दिन्छ। आदरणीय भक्त भागवत, अब केही समयको लागि हामी भागवततिर मुड्दछौँ। श्रीमद् भागवतको दशम स्कन्धको 70 देखि 72 अध्यायका केही सार संक्षेप यहाँहरू समक्ष वर्णन गर्न गइरहेको छु। अब जीवनका परिवेशहरू, जीवनका पानाहरू यसरी पल्टिएर गइरहेका छन्, जो एक दिन अन्तिम अवस्थामा यो स्थूल शरीर छाडेर जानुपर्दछ। आदरणीय भक्त भागवत, त्यसैले यहाँहरू समक्ष म चाहिँ भागवत वाचन गर्न गइरहेछु। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुवाचनम् उमासुत शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आज श्रीकृष्णको दैनिक युधिष्ठिर यज्ञ गर्ने सल्लाह माग्नु जरासन्ध सम्बन्धी केही कुराहरू चाहिँ यहाँहरू उल्लेख भइरहेको छ। श्रीमद् भागवत दशम स्कन्धका केही सार संक्षेप वर्णन गर्न गइरहेको छु। ब्रह्मो मुहूर्त उत्थाय वायुपस्पृश्य माधव दद्यौ प्रसन्नकर्ण आत्मानं तमसा परम। श्रीकृष्ण भगवान आदरणीय भक्त भागवत ब्रह्म मुहूर्तमा हुनुहुन्छ। ब्रह्म मुहूर्त भनेको 3 बजेदेखि 5 बजे, कसै 6 बजेसम्म पनि लिन्छन्। विशेष गरेर 3 बजेदेखि 5 बजेको समयसम्म ब्रह्म मुहूर्त कहलिन्छ। त्यो बेलामा यदि कुनै देव देवता, यक्ष, किन्नर, गन्धर्व, सै नागहरू अथवा मनुष्यहरूले ब्रह्म मुहूर्तमा गरेको कार्य चाहिँ कस्तो हुन्छ त भनेदेखि अरू बेला गर्ने भन्दा डबल चाहिँ त्यसको फल प्राप्त हुन्छ। ब्रह्म मुहूर्तमा चाहिँ देवताहरूको आगमन हुन्छ, देवताहरू हिँड्ने बेला हुन्छ, देवताहरू चाहिँ एक आपसमा सल्लाह गर्ने बेला हुन्छ। त्यस कारणले त्यो बेला गरिएको कर्म अत्यन्तै फलदायक हुन्छ। यो मैले भनिरहनु पर्दैन, यो सबै शास्त्रोक्त विधिमा उल्लेख भएको कुरा हो। अब भगवानले, मैले भनि नै सकेँ, भगवानले चाहिँ जहिले पनि आफ्नो दैनिकी कार्य, अब त स्वयं भगवानले पनि आफ्नो कार्य गर्न छोड्नुहुन्न भनेपछि हामी मनुष्यले कसरी बिर्सिने? सबभन्दा पहिला उठेर माता पिताको चाहिँ दर्शन गर्ने, ढोग्ने, माता पितालाई मान्ने। आदरणीय भक्त भागवत, जसले माता पितालाई चाहिँ दिलो बिहान उठेर चाहिँ स्मरण भावले आफ्नो शिर झुकाउँछ त्यसका अनिष्ट ग्रहहरू समाप्त हुन्छन्। त्यसले चाहिँ त्यसका दुर्दिन देख्नु पर्दैन। म यो ठोकुवाका साथ चाहिँ तपाईँहरू समक्ष भन्छु, जसले बिहान उठेर उस परमात्मालाई चाहिँ ढोकेर आफ्ना माता पितालाई चाहिँ यदि डेली चाहिँ ढोक्दछ भने त्यसको राम्रो परिणाम प्राप्त गर्दछ। एक दिन भगवान राजसभामा बस्नुभएको थियो। त्यहाँ एउटा मानिस आएर भन्यो, भगवान म जरासन्धका कैदीहरूको सन्देश लिएर आएको छु भनेर भगवानले भन्नुभयो। ल पढ भने यो अब भगवान त सबै कुरामा चाहिँ उ गर्नुहुन्छ भगवान त। अनि ल पढेर सुनाउनु भयो। जरा त्यहाँ गएका जति पनि राजा रजौटा बन्दी गृहमा राखिएका सबैले आकुल व्याकुल गर्दै भगवानलाई के भने त भने, हे भगवान हामी थुनिएका छौँ, जरासन्धले हामीलाई चाहिँ थुनेर राखेको छ, हे प्रभु, हे सबका मालिक, हामीलाई उद्धार गर्नुहोस्, हामीलाई यसबाट छुटकारा गर्नुहोस्, हामी अत्यन्त पीडामा छौँ प्रभु भनेर चाहिँ उनीहरूले पुकार गरेर पत्र लेखेका थिए। अब त्यही बेलाखेरि के भने त युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्ने जुन कुराको चाहिँ निम्तो पनि त्यही बेला आएको थियो। अब दुईतिर चाहिँ भएको हुनाले भगवान त कतातिर जाने त भन्दाखेरि चाहिँ सोध्न थाल्नुभयो। दुवैतिर जानुपर्ने अवस्थामा कता जाने भनेर उद्धवसँग सल्लाह माग्नुभयो। उद्धवले भने, हे प्रभु, राजस्व यज्ञ गर्न पहिला सर्वत्र विजय प्राप्त गर्नुपर्दछ। हामी पहिला पाण्डवको यज्ञमा जाउँ अनि त्यसपछि जरासन्धतिर लागौँला। जरासन्धलाई परास्त गरेर त्यसलाई छुटाउनु पर्दछ भनेर सल्लाह दिए। भगवानले उद्धवको सल्लाहलाई सबैले समर्थन गरेर भगवान ती बन्दी राजाहरूलाई दूतलाई चाँडै उनीहरूलाई बन्दीगृह छुटाउने आश्वासन दिनुभयो। भगवानले आश्वासन पाएपछि त्यो दूत फर्केर गयो। त्यसपछि यदुवंशी वीरहरूमा रथमा समाचार भए, रथमा सवार भएर सौवीर कुरुक्षेत्र आदि देशहरूमा पार गर्दै हस्तिनापुर आउनुभयो। पाण्डवहरूले भगवानको अब पाण्डवहरूले सुनमा सुगन्ध भगवानलाई पाएपछि भव्य स्वागत गरे, किनभने उनीहरूको अभिभावक रूपमा भगवान खडा हुनुभएको थियो, अभिभावकको रूपमा उठ्नु भएको थियो। त्यस कारणले गर्दा के भयो त भनेदेखि भगवान पाण्डवहरूले त अब के भने आफ्नो गार्जियनलाई पाएको जस्तो अत्यन्त हर्ष भए भनेर भव्य साग एक दिन एकदा तु सभा मध्ये अस्थितो मुनिभिर्वृत ब्राह्मणै क्षत्रियै वैश्यो भातृभिश्च युधिष्ठिर। सबै सभासदहरूका अगाडि युधिष्ठिरले भने, हे प्रभु, म राजस्व यज्ञको माध्यमले हजुरको पूजा गर्न चाहन्छु, मेरो चाहना कसरी पुरा होला? अब युधिष्ठिर महाराजले के गर्नुभयो त भने भगवानसँग प्रश्न राख्नुभयो, हे प्रभु, म हजुरको पूजा गर्दछु, म हजुरलाई पूजा गर्नु मेरो मनभित्रको इच्छा चाहना छ, यो कसरी पुरा होला, यो कसरी मेरो इच्छा पुरा होला त प्रभु भनेर भगवानसँग प्रश्न गर्नुभयो। भगवानले भन्नुभयो, दाजु, सबै देशका राजाहरूलाई आफ्नो वशमा गराएर कसको रूपमा तिनीहरूबाट सम्पत्ति ल्याएर यो यज्ञ पुरा गराउनु पर्दछ। हजुरले आफ्ना चार भाइलाई चार दिशामा पठाएर पहिले यो काम सम्पन्न गर्नुहोला। भगवानले के गर्नुभयो भनेदेखि, हे युधिष्ठिर, हे दाजु, तपाईँले पहिला के गर्नु पर्यो भनेदेखि चारैतिर आफ्ना भाइहरूलाई पठाएर यसमा धेरै खर्च लाग्दछ, त्यस कारणले गर्दाखेरि चारै भाइलाई चाहिँ चार दिशामा पठाएर सबै राजाहरूलाई चाहिँ परास्त गरेर त्यहाँबाट उठेको जुन धन सम्पत्ति छ त्यही धन सम्पत्ति यो यज्ञमा खर्च गर्नुपर्दछ भनेर भगवानले सल्लाह दिनुभयो। श्रीकृष्णको सल्लाह बमोजिम सहदेव र दक्षिण नकुललाई पश्चिम, अर्जुनलाई उत्तर, भीमसेनलाई पूर्व दिशामा पठाएर युधिष्ठिरले यो काम सम्पन्न गरे। अब जित्न बाँकी केवल जरासन्ध रह्यो। अब जरासन्ध रह्यो, त्यस जित्नलाई श्रीकृष्ण भीमसेन र अर्जुनलाई लिएर ब्राह्मणहरूको भेष गरेर जरासन्धको मगध देशको राजधानी गिरिव्रज पुग्नुभयो। परीक्षित जरासन्ध दुष्ट थियो। अब कंस उसको ज्वाइँ, अब त्यो जरासन्ध राक्षसी प्रवृत्तिको मान्छे थियो, त्यसको त अब कुरै भएन, अत्यन्त पापी थियो त्यो जरासन्ध दुष्ट थियो। तर पनि त्यसले एउटा नियम बनाएको थियो, बिहानै त्यसको द्वारमा गएर जसले जे मागे पनि त्यसलाई दिने गरेको थियो। अब जरासन्धले एउटा यस्तो नियम बनाएको थियो, जसरी कर्णले सूर्यलाई अर्घ दिँदा जो मनुष्यले जे मागे पनि दिने गर्दछ, त्यसै गरी जरासन्धले पनि आफ्नो ढोका राजाको दरबारमा ढोका त अब 7 बजेदेखि 8-9 बजे त्यसरी 7 बजेदेखि खुल्दछ। त्यही बेलामा चाहिँ जसले अगाडि द्वारमा आएर जे मागे पनि त्यसले पनि त्यही किसिमको कर्म बनाएको थियो, कर्म गर्दथ्यो। अब जोगीको भेषमा भीमसेन, अर्जुन र श्रीकृष्ण बिहानै त्यसको द्वारमा पुग्नुभयो। हेर्दा हेर्दै वीर झैँ देखिए पनि जोगीको भेषमा आएका साधुहरू फर्केर जरासन्धले भन्यो, के माग्छौ भन भनेर। अब आयो गेटमा यसो हेऱ्यो, साधुहरू हुन त भीमलाई देख्दा त भयङ्कर बलियो चाहिँ देखिन्थे है। तैपनि अब साधु भएको बेला उसले सोध्यो, ठिकै छ है। श्रीकृष्णले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि, किम दुर्मर्ष तितिक्षुणं विकार्यसमसाधुभिः किम न देहं वदान्यानं करकपर समदर्शिनम्। हे महाराज, सहनशीलले कुरा सहन सक्दैन, सहनशीलले कुरा सहन सक्दैन। दुष्टले अर्कालाई बिगार्न के गर्नु सक्दैन। उदार व्यक्तिले अर्कालाई के दिन सक्दैन। समदर्शीकालाई को पराय हुन्छ। हामी याचक ब्राह्मण हौँ, हजुरको केही कुरा माग्न आएका छौँ। हजुरले दिन्छु भनेर प्रतिज्ञा गरेपछि मात्र हामीले माग्दछौँ भनेर भगवानले के गर्नुभयो त भन्दै बाचा राख्नुभयो। श्रीकृष्णको यो वचन सुनेर जरासन्धले जे मागे पनि दिन्छु भनेर प्रतिज्ञा गर्यो। अब प्रतिज्ञा गर्यो, जे मागे पनि भन दिन्छु भनेर चाहिँ प्रतिज्ञा गर्यो। त्यसपछि कृष्णले आफूको परिचय दिँदै भन्नुभयो, जरासन्ध, हामी ब्राह्मणको भेषमा आएका श्रीकृष्ण, भीम र अर्जुन हौँ। हामी तिमीसँग गदा युद्धको याचना गर्छौँ। जरासन्धले हाँस्दै भन्यो, हे कृष्ण, त डरपोक र भगुवा होस्, अर्जुन बालकै छन्, त्यसैले म भीमसेनसँग लड्छु भनेर जरासन्धले भन्यो। अब भगवानले चाहिँ अब मुसुमुसु हाँसेर चाहिँ आफ्नो परिचय दिनुभयो। परिचय दिँदा पनि हे जरासन्ध, हामी चाहिँ ब्राह्मणको भेष धरेर तेरो द्वारमा आएका छौँ, तसर्थ चाहिँ गदा युद्धको लागि चाहिँ हामीसँग लड भनेर जुन प्रस्ताव गर्नुभयो भगवानले। भगवानले प्रस्ताव गरेपछि जरासन्ध जोडले हाँस्नुभयो। अब अर्जुन रलाई देख्यो फिस्टो छ, त्यसले के चाहिँ उ गर्छ, अब अरू चाहिँ उसलाई परास्त गर्नै सक्दैनन्। अब एउटा अलि बलियो भीम छ, त्यही भीमसँग म युद्ध गर्छु भनेर भन्यो। यति भनेर जरासन्ध भीमसँग लड्न लाग्यो। लगातार कति दिन आदरणीय भक्त भागवत, 27 दिनसम्म युद्ध भयो। युद्ध भयो तर कसैको जित हार भएन। 18औं दिनको युद्धमा म खुब बलियो छु भन्ने अभिमान त्यागेर भीमसेनले श्रीकृष्णका अगाडि इसाराद्वारा अब म युद्ध गर्न सक्दिनँ भने। अब 18 दिन युद्ध भइसक्यो, लड्दा लड्दा 17औं दिन के अरे पार भइसकेपछि भीमसेनलाई पनि हार खाए। अब के गर्नु त भने उही अभिभावक आदरणीय भक्त भागवत पाण्डवहरूको शक्ति भनौँ, पाण्डवहरूको बल भनौँ, भगवान श्रीकृष्ण नै हुनुहुन्थ्यो। पछि भगवान श्रीकृष्ण स्वर्गवास भएपछि अर्जुनको गाण्डीव त चरा मार्न पनि काम लागेन, उनीहरूलाई पठाउन त कुरै जाओस्। अब यो कथा धेरै लामो छ, कुनै दिन गरौँला। अब यस प्रसङ्गतिर लागौँ। यति भनेर जरासन्ध भीमसेनसँग लड्न लाग्यो। लगातार 27 दिनसम्म युद्ध भएपछि 18औं दिनमा म खुब बलियो छु भन्ने अभिमान त्यागेर भीमसेनले श्रीकृष्णको अगाडि इसारा, अब म युद्ध गर्दिनँ भनेर यसो हात हल्लाए। अब के गर्नु? भगवानले एउटा वृक्षको डाली चिरेर देखाउँदै जरासन्ध पनि त्यही गरेर मार भनेर इसारा गर्नुभयो। अब जहाँ जेसुकै भए पनि भगवान नहुँदो यदि हुनुहुन्थेन भने पाण्डवहरूको हारै स्वीकार थियो, उनीहरू केही गर्न सक्दैनथे। यो गर्ने गराउने सबै कुरा के हो त भने उस परमात्मा जगतका मालिक, जगतका स्वामी, परम दयालु श्रद्धेय भगवान श्री कृष्ण नै हुनुहुन्छ। उहाँले नै सबै गराउनुहुन्छ। उहाँको लीला अपार छ, कहिले कसैले जान्न सक्दैन, कसैले बुझ्न सक्दैन। ठुला ठुला मै हुँ भन्ने चाहिँ विद्वानहरू पनि भगवानको मायादेखि पछाडि परेका छन्। तिनीहरूले पनि भगवानको लीला बुझ्न सकेका छैनन् भने हामीले बुझ्न त धेरै गाह्रो छ। अब भगवानले चाहिँ एउटा पात लिएर चाहिँ यसरी चिरेर दायाँ हातले यता फ्याल, उताबाट उता फ्यालिदिएपछि भीमसेनले बुझे। अब भीमसेन अत्यन्त अभिमानी, बलको घमण्ड थियो, पसिनाले चुरचुर भएका थिए। उनले जरासन्धको च्यापेर खुट्टा राखेर दुई चिरा पारे तल, अनि फ्याल्न एका बायाँ यतालाई अर्कोलाई यता फालिदिए, अनि त्यो जुट्न सकेन। अनि त्यसकारण के भयो भने जरासन्ध मर्दो भयो। आदरणीय भक्त भागवत, जरासन्धको त्यो दुईपट्टिको त्यो तिघ्रा तलदेखि माथिसम्म चिरेर यसरी चिरेको त्यो चिरा फेरि जुट्न सकेन। बारम्बार जुटेर चाहिँ भीम हैरान भएर चाहिँ पसिना पसिना भएको थियो। त्यसरी फालेपछि त्यो जुटेन। अब जरासन्ध चाहिँ के अरे चाहिँ मर्दो भएपछि सबैलाई आनन्द भयो, सबैलाई चाहिँ एकदम आनन्द भयो। जरासन्ध मऱ्यो, व्यापक हल्ला भयो, यता एकदम चाहिँ व्यापक हल्ला भयो। अब हल्ला भएपछि अब भगवान श्रीकृष्णको सबैले जय जयकार गरे, दुन्दुनी बज्यो, माथिबाट फुलको पुष्पवृष्टि भयो। सबैले भगवान श्रीकृष्ण जगतका स्वामी, जगतका मालिक, पालनहार भगवान श्रीकृष्ण राधेपति दीनदयाल, जसको महिमा गाउनलाई हामीलाई मुस्किल पर्दछ। आदरणीय भक्त भागवत, सबै छक्क परे, सबैलाई खुसी हाले। वा जरासन्धले यस्तो पीडा दिएको थियो, आज जरासन्धको अन्त भयो, एउटा पापको अन्त भयो, एउटा कुकृतिको अन्त भयो। त्यस कारणले गर्दाखेरि मैले बारम्बार हजुरलाई के भन्छु भनेदेखि जुनसुकै मनुष्यहरू उसको पछाडि अगाडि उसको कुरा नगर्नुहोला र कसैको चाहिँ कुभलो नसोध्नुहोला। कसैको यदि कुभलो सोध्नुभयो भने त्यसका पापका सबै घडाहरू तपाईँतिर आउँदछ। त्यसकारणले भगवानले जस्तो चाहिँ तपाईँलाई दिएर पठाएको छ त्यसैमा सन्तुष्ट हुनुहोस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि पनि अर्को भगवानका ती रस पान अमृतमय कथा फेरि लिएर उपस्थित हुन्छु। आजलाई म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। श्री राधे।